आदरणीय दर्शकवृन्द नमस्कार। नेपालको सहकारी अभियान प्रवर्धनका लागि एउटा छुट्टै प्रयास टेलिभिजन कार्यक्रम साझा सहकारी मञ्च लिएर उपस्थित भएको छु म गोपाल काफले। तपाईँ सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागतसहित सहकारी अभिवादन गर्दछु। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने राष्ट्रिय सहकारी महासङ्घको नारालाई आत्मसात गर्दै नेपालको सहकारी अभियानलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको हो। कार्यक्रम साझा सहकारी मञ्च प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार बेलुकी 8 बजेदेखि सूर्योदय टेलिभिजनमा प्रसारण भइरहेको छ। यो कार्यक्रम भोलि बिहिबार दिउँसो 12 बजे र पर्सि शुक्रबार दिउँसो 11 बजे पनि पुनः प्रसारण गर्ने गरिन्छ। कार्यक्रम साझा सहकारी मञ्च www.sajhamanch.com र युट्युबमा तपाईले चाहेको समयमा विश्वभरबाट हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, नेपालीहरूको प्रमुख सांस्कृतिक चाडपर्वहरूमध्ये दोस्रो ठुलो चाड तिहारसहित नेपाल सम्बत 1140 अनि छैठ पर्वको आगमनको हामी पूर्व सन्ध्यामा छौँ। यी चाडपर्वहरूलाई सम्पूर्ण नेपालीले आफ्नै तरिकाले विशेष महत्त्व दिएर मनाउने गरिएको छ। यस्ता सांस्कृतिक चाडपर्वहरू सम्पूर्ण नेपालीलाई एकताको सूत्रमा जोड्ने कडीहरू बनिरहेका छन्। शुभ दीपावली, नेपाल सम्बत 1140 तथा छैठ पर्वको पावन अवसरमा हाम्रा शुभेच्छुक, शुभचिन्तक, सहकारी अभियन्ता एवं सम्पूर्ण सहकारी कर्मीहरूमा साझा सहकारी मञ्चको सिङ्गो टिमको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछौँ। प्रिय दर्शक, विगतको वर्ष सहकारी अभियानका लागि साँच्चैको सङ्क्रमणकालीन दिन रह्यो। सहकारी ऐन 2074 जारी गरिएपछि डिभिजन सहकारी कार्यालयहरू निष्क्रिय बन्दा सहकारी संस्थाहरूको नियमन हुन छाडेको थियो। 2074 चैतमा डिभिजन सहकारी कार्यालयहरूले स्थानीय तह तथा प्रदेश सरकारलाई मातहत सहकारीका फाइल हस्तान्तरण गरे पनि कर्मचारीको अभाव देखाउँदै अनुगमन, नियमन र प्रवर्धनका कामहरू हुन सकिरहेका छैनन्। केही स्थानीय तहले काम थालेको बताए पनि सहकारी अभियानलाई आभास हुने गरी कुनै काम गरेका छैनन्। सायद यसैको असन्तुष्टि स्वरूप गत वर्ष कतिपय प्रारम्भिक सहकारी संस्थाहरूले साधारण सभा सम्पन्नताको प्रतिवेदन समेत बुझाएनन्। तर सधैँभरि यो छुट कसैलाई पनि पाच्य हुने छैन। यसर्थ चालु वर्षमा भइरहेका साधारण सभाको प्रतिवेदन तालुक अड्डामा बुझाएर सहकारी सङ्घ संस्थाहरूले आफ्नो जिम्मेवारीहरू पुरा गर्न बिर्सन हुँदैन। यसले तपाईँको संस्थाको इमान्दारितासँगै सम्बन्धित पालिका र प्रदेश सरकारलाई जिम्मेवारी बोध गर्न पक्कै झकझक्याउने विश्वास गर्नुपर्दछ। सहकारीका सञ्चालकहरूलाई यही सचेतना प्रवाह गर्दै अब लागौँ कार्यक्रममा प्रसारण गर्ने कार्यक्रमका झलकहरू। दर्शकवृन्द, कार्यक्रमको पहिलो सेगमेन्टमा सहकारी समाचारहरू र रिपोर्टहरूको प्रसारण गरिनेछ। सहकारी सङ्घ संस्थाहरूले आयोजना गरेका विभिन्न कार्यक्रमहरू समेटिएको सहकारी समाचार अबको प्रस्तुतिमा।
झापाको दुधे स्थित 87 महिला मौरीपालन सहकारी संस्थामा आबद्ध सदस्यहरूको मह उत्पादन क्षमतामा हरेक वर्ष वृद्धि भइरहेको छ। भदौ 18 गते सम्पन्न संस्थाको 13औं वार्षिक साधारण सभामा तथा छैटौं अधिवेशनमा प्रस्तुत प्रतिवेदनले यस्तो लक्ष्य देखाएको हो। तत्कालीन 87 धाम गाविसमा स्थापित चारवटा सामुदायिक बैंकहरू मिलाएर स्थापित सहकारीका सदस्यहरूले 2500 गोला मौरी पालन गरी गत वर्ष 60 टन मह उत्पादन गरेर नयाँ रेकर्ड कायम प्रतिवेदनमा उल्लेख छ। संस्थाले सहारा नेपालसँगको सहकार्यमा मह प्रशोधन कारखाना खोल्ने पनि तयारी गरेको छ। संस्थाका अध्यक्ष केशमाया थेबेले 13औं वार्षिक साधारण सभामा उद्घाटन समारोहमा सञ्चालक समितिको प्रतिवेदन प्रस्तुत गर्दै यस्तो विवरण सुनाउनु भएको हो।
जुन तारा सामुदायिक बैंक, गाउँले सामुदायिक बैंक र श्री 87 सामुदायिक बैंक, झरना सामुदायिक बैंक मिली सहारा नेपाल र यस संस्थाका सल्लाहकार समितिहरू र बुद्धिजीवीहरूको सल्लाह सुझाव साथै पहलमा साबिक 87 धाम गाविस 5 द्वारा 5 कट्ठा जग्गा सहयोग लिई साराको अनुदान रकम र हामी चार सामूहिक ब्याङ्कहरूको लगानीमा मिति 2063 2 महिना 31 गते श्री 87 कृषि महिला कृषि सहकारी संस्था लि साबिक 87 9 दर्ता गर्न सफल भयौँ र समय सापेक्ष चल्दै जाँदा मिति 2070 1 महिना 17 गते मौरी पालन नाम एकीकरण गरी श्री 87 महिला मौरी पालन सहकारी संस्था लि साबिक 87 दाङ 9 दुधे झापा दर्ता नम्बर 118 2062 63 भएको अवगत गराउन चाहन्छु।
आर्थिक वर्ष 2076-77 को असार मसान्तमा संस्थाको चुक्ता सेयर पुँजी 84,44,600 रुपैयाँ पुर्याइएको तथा 119 जना सदस्यहरूमाझ 92,38,138 रुपैयाँ कर्जा लगानीमा रहिरहेको प्रतिवेदन अध्यक्ष थेबेले प्रस्तुत गर्नुभयो। शिवसतासी नगरपालिकाका प्रमुख चन्द्र कुमार शेर्माको प्रमुख आतिथ्यमा आयोजित साधारण सभामा उद्घाटनपछि बोल्दै नगर प्रमुखले 87 महिला मौरी पालन सहकारी संस्था छुट्टै विशेषतायुक्त भएकाले अन्यसँग एकीकरण नगरी थप व्यवस्थित बनाउनु पर्ने सुझाव दिनुभयो। नगर प्रमुख शेर्माले सहकारीको पुँजी वृद्धि गर्न र क्षमतावान बनाउन एकीकरण गर्नुपर्ने आवश्यकता देखिएमा पनि मह उत्पादनको उद्देश्यमा प्रतिकूल प्रभाव पर्न दिन नहुनेमा जोड दिनुभयो।
यो पूर्व अञ्चलको मात्रै होइन, यो जिल्लाको मात्रै होइन, मेरो अनुभवमा मैले बुझेसम्म यो प्रदेश नम्बर 1 मा सबभन्दा राम्रो नेतृत्व गरेर महिलाहरूलाई समायोजन गरेर महिलाहरूलाई मौरी पालन सम्बन्धी पेसा व्यवसायमा क्रिएट गरेर अत्यन्त राम्रो प्रगति गरेको संस्थाको रूपमा 1 नम्बर प्रदेशमा नै आउने मैले देखेको छु। र यहाँहरूले जे जति ढङ्गले महिलाहरूलाई व्यावसायिक बनाउनु भएको छ, व्यवसायमा संलग्न गराउनु भएको छ। अघि व्यवस्थापनज्यूले भन्दै हुनुहुन्थ्यो कम्तीमा पनि 30 लाख रुपियाँ कि 35 लाख रुपियाँ मैले मौरी पालनबाट नै आम्दानी गर्न सकेँ यो आर्थिक वर्षभित्र भनेर भन्नुभएको छ। कति राम्रो कुरा, हामी सबैले यसरी गऱ्यौँ भने त हुने रहेछ नि त।
नगर प्रमुख शेर्माले विशेष प्रकृतिको अनि देशकै नमुना र उत्पादन प्रधान सहकारी भएकाले यसको प्रवर्धनका लागि नगरपालिकाको तर्फबाट आवश्यक सहयोग रहने पनि आश्वासन दिनुभएको छ। संस्थाका व्यवस्थापक देवी दाहालले साधारण सभा कार्यक्रम सञ्चालन गर्नुहुँदै महिला अग्रसरता र नेतृत्वमा सञ्चालित संस्था भएकाले कतिपय प्राविधिक कुरा नबुझ्दा भवन निर्माण कार्य अवरुद्ध रहेकाले नगर प्रमुख र उपप्रमुखको ध्यानाकर्षण गराउनुभयो। उद्घाटन कार्यक्रममा नगर उपप्रमुख भोजकुमारी नेपालले महिलाको अग्रसरता र नेतृत्वमा सञ्चालित सहकारीले पार्ट टाइम काम गरेर पनि स्वावलम्बी बन्न सकिने रहेछ भन्ने पाठ सिकाएको बताउनुभयो। सो समारोहमा होक्से कृषि सहकारी संस्था बुद्ध शान्ति एकका अध्यक्ष मोहन तिमल्सिना, साझा मञ्च .कमका सम्पादक गोपाल काफ्ले र 87 प्रेस क्लबको अध्यक्ष छविलाल दवाडी तथा पूर्व वडाध्यक्ष दिल्ली रमण खतिवड़ाले सहकारीको उन्नति र प्रगतिको कामना गर्दै आफ्ना धारणा राख्नु भएको थियो। संस्थाको छैटौं अधिवेशनले आगामी 4 वर्ष कार्यकालका लागि नयाँ नेतृत्व पनि चयन गरेको छ। धनमाया थापाको अध्यक्षतामा गठित 11 सदस्यीय सञ्चालक समितिको उपाध्यक्षमा लक्ष्मीदेवी सुवेदी चयन हुनुभएको छ। यस्तै संस्थाका सञ्चालक सदस्यहरूमा शिवमाया थेपे, मनु अधिकारी, आशावती चौधरी, राधिका पोखरेल र सन्त कुमारी सुनवार छानिनु भएको छ। गोमादेवी बानिया, कमला कुमारी लिम्बू, जीवन कुमारी उप्रेती, रणमाया माङ्ग्यो पनि सञ्चालक सदस्य चयन हुनुभएको छ। यस्तै साधारण सभाले फूलकुमारी चौधरीलाई पूर्ण लेखा समिति संयोजकको जिम्मेवारी दिएको छ भने सदस्यहरूमा जुमादेवी खनाल र हेमकुमारी लिबाङ छानिनु भएको छ। झापाको दमक स्थित मेची सहकारी संस्था लिमिटेडले आफ्ना शेयर सदस्यहरूको मृत्युमा शोक व्यक्त गर्दै मृत्यु राहत प्रदान गरेको छ। सहकारी संस्थाले आफ्ना शेयर सदस्यहरू गमबहादुर चेम्जोङ र चक्रबहादुर इङनामको घरमा पुगेर समवेदना पत्र र काजक्रिया खर्च बापत 25-25 हजार सहयोग रकम हस्तान्तरण गरेको हो। शेयर सदस्य चेम्जोङको नाममा रहेको बक्यौता ऋणमध्ये 1 लाख रुपैयाँ कर्जा मिनाको पत्र समेत सोही अवसरमा हस्तान्तरण गरिएको संस्थाका व्यवस्थापक खोमबहादुर बगालेले जानकारी दिनुभयो। संस्थाका अध्यक्ष नारायण प्रसाद भट्टराईको नेतृत्वमा संस्थाका सञ्चालकहरू, क्षेत्रीय संयोजक र कर्मचारीहरू असोज 28 गते चेम्जोङ र इङनामको घरमा नै पुगेर समवेदना पत्रसहित कर्जा यहाँको पत्र प्रदान गर्नुभएको हो। मेची सहकारी संस्थाका शेयर सदस्य तथा ऋणी राजकुमारी लावती चेम्जोङका पति गम बहादुर चेम्जोङको गत असोज 21 गते र अर्का शेयर सदस्य चक्रबहादुर इङनामको गत असोज 19 गते निधन भएको थियो। हल्दीबारी गाउँपालिका वडा नम्बर 1 गोलधापको उत्कृष्ट कृषि सहकारी संस्थाले असोज 10 गते पाँचौं स्थापना दिवस तथा पाँचौं वार्षिक साधारण सभा एकसाथ सम्पन्न गरेको छ। मेहनत गरे भेटिन्छ हिरा खानी हो खेतबारी, आयो है यहाँ कृषकका लागि उत्कृष्ट कृषि सहकारी नारा बनाएर कार्यान्वयन गरिरहेको संस्थाले उक्त कार्यक्रममा पुराना सञ्चालकहरू, उत्कृष्ट कारोबारी सदस्यहरू, ज्येष्ठ नागरिकहरू एवं कर्मचारीहरूलाई सम्मान गरेको छ। हल्दीबारी गाउँपालिकाका अध्यक्ष रविन्द्र प्रसाद लिङ्गदेनको प्रमुख आतिथ्यमा उद्घाटन गरिएको साधारण सभामा उद्घाटन मन्तव्य राख्नुहुँदै उहाँले उत्कृष्ट सहकारीका सञ्चालक एवं कर्मचारीको सक्रियताको प्रशंसा गर्नुभयो। 5 वर्षको छोटो अवधिमा प्राप्त सफलताको सराहना गर्दै अध्यक्ष लिङ्गदेनले गाउँपालिकाले स्थानीय सहकारीलाई कुनै सहयोग गर्न नसकेकोमा आत्मालोचना गर्नुभयो।
जति सहकारीहरूसँग स्थानीय तहको सरकारले सहकार्य गर्नुपर्ने हो त्यति हामीले गर्न सकेका छैनौँ। यो सहकारीको कारणले होइन, यो सरकारको कारणले भइरहेको छ। अहिले विडम्बनाको कुराहरू केही कुराहरू छ। हामीलाई स्थानीय तहलाई सहकारी जिम्मा लगाइदिएको छ तर कर्मचारी छैन। ऐन कानुन कस्तो छ भन्दा ऐन कानुन पहिला नमुना एउटा पठाइदिएको थियो। एकजना सहकारीको मित्रले त भन्नु पनि भएको थियो, हामीले त्यही नमुनालाई नै पास गर्थ्यौँ। उहाँले मसँग गुनासो पनि गर्नुभएको थियो, तपाईँले कस्तो जस्तो तस्तै पास गरिदिनु भयो। तर हामीसँग विज्ञ मान्छेको अभाव, सहकारी विज्ञ मान्छे। म त तपाईँहरूले चुनेको गाउँपालिकाको अध्यक्ष हो, म सहकारी विज्ञ मान्छे होइन। म गाउँपालिकाको अध्यक्ष, त्योसँग विज्ञता राख्दिनँ म, तर विज्ञ मान्छेको हामीलाई आवश्यकता छ।
उत्कृष्ट कृषि सहकारीका अध्यक्ष रुकम गुरुङले संस्थाको वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभयो। प्रतिवेदन अनुसार संस्थाको सेयर पुँजी 43,75,800 रुपैयाँ रहेको छ भने निक्षेप बचत 2,49,81,529 रुपैयाँ र कर्जा लगानी 1,80,97,086 रुपैयाँ रहेको जनाउनुभयो। संस्थामा 1683 जना सेयर सदस्य रहेका तथा कोषमा 9,74,938 रुपैयाँ रहेको उल्लेख गर्नुहुँदै अध्यक्ष गुरुङले संस्थागत संरचना, वित्तीय कारोबारको अवस्था, सदस्यहरूलाई दिँदै आएको सेवा सुविधासहित चालु वर्षका लागि निर्धारित नीति र कार्यक्रमहरू सुनाउनुभयो।
स्थानीय कृषकहरूलाई आवश्यक पर्ने मल, खाद, बिउ बिजन सहज रूपमा उपलब्ध गराउने उद्देश्यले साबी गोलधाप 7मा 1 कट्ठा जग्गा खरिद गरी आफ्नै भवनमा कृषि सामग्री बिक्री केन्द्र सञ्चालन गरिरहेका छौँ। गत आर्थिक वर्षमा 34,64,300 थियो भने यस आर्थिक वर्षमा बढेर 43,75,800 पुग्न गएको छ र 26.3% यो वृद्धि भएको छ। र आउने यो चालु वर्षको लागि हामीले 85 लाख पुर्याउने हाम्रो टार्गेट लिएका छौँ।
संस्थाका सहसचिव सुमन नेङमाङले सञ्चालन गर्नुभएको कार्यक्रममा आमन्त्रित पाहुना तथा संस्थाका सेयर सदस्यहरूलाई उपाध्यक्ष तिलक बहादुर कार्कीले शाब्दिक स्वागत गर्नुभएको थियो। संस्थाले पाँचौं स्थापना दिवसको अवसरमा व्यवस्थापक सोमनाथ सुवेदीलाई वर्ष उत्कृष्ट कर्मचारीको रूपमा सम्मान गरेको छ। यस्तै कर्मचारीहरू टंकप्रसाद रिजाल, चन्द्रकला पाठक, सुजता विष्टा र सोममाया राईलाई सम्मानित गरेको छ। संस्थाले कारोबार क्षेत्रमा बसोबास गर्ने गौरीशंकर भट्टराई र हरिप्रिया भण्डारीलाई ज्येष्ठ नागरिक सम्मान प्रदान गरेको छ भने युवा तथा साना व्यवसायी स्वरोजगार कोष झापाका सदस्य सचिव सन्तोष सापकोटालाई विशेष सम्मान गरिएको छ। सञ्चालक समिति एवं लेखा समितिमा रहेर विशेष योगदान गर्ने संस्थाका सदस्यहरूलाई पनि उत्कृष्ट सहकारीले सम्मान गरेको छ। जसअनुसार लेखा समितिका संयोजक रमेश ढकाल र सदस्य ओमराज श्रेष्ठ तथा सञ्चालक समितिका सहसचिव कृष्णराज पौडेललाई सम्मान पत्र प्रदान गरिएको हो।
समीक्षा वर्षमा विभिन्न विधामा उत्कृष्ट कारोबार गर्ने शेयर सदस्यहरू पनि साधारण सभाको अवसरमा सम्मानित एवं पुरस्कृत हुनुभएको छ। बचततर्फ उत्कृष्ट कारोबारी मदन प्रसाद नेउपाने, कर्जा लिएर उत्कृष्ट उद्यमी बन्ने प्रेमा तामाङ र कृषक शर्मिला थेबे योङहाङ सम्मानित र पुरस्कृत गरिनु भएको छ। यसैगरी कृषि सामग्री खरिदकर्ता उमाकान्त भट्टराई र विप्रेषण सेवाग्राही कुमार अधिकारीले सम्मान प्राप्त गर्नुभएको छ। साधारण सभाको उद्घाटन समारोहमा झापा जिल्ला सहकारी संघका सचिव युवराज ढकाल, युवा तथा साना व्यवसायी स्वरोजगार कोष झापाका सदस्य सचिव सन्तोष सापकोटा, साझा मञ्च .कमका सम्पादक गोपाल काफ्ले, जागृति क्याम्पसका प्रमुख हरिप्रसाद सङ्ग्रौला लगायतले आआफ्ना धारणा राख्नु भएको थियो। साधारण सभामा उपस्थितहरूलाई साना बालबालिकाले नृत्य गरी मनोरञ्जन दिलाएका थिए। बिर्तामोड स्थित साना मझौला व्यवसायी सहकारी संस्थाले कार्तिक 2 गते दुर्गापुरमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। कन्काई नगरपालिका वडा नम्बर 7 दुर्गापुर स्थित भ्रिकुटी माध्यमिक विद्यालयमा आयोजित स्वास्थ्य शिविरमा 343 जनाले स्वास्थ्य परीक्षण गराएको संस्थाका अध्यक्ष देवी निरौला बस्नेतले जानकारी दिनुभयो। बिर्तामोडमा रहेको संस्थाले कन्काई, बिर्तामोड र अर्जुनधारा नगरपालिकाका शेयर सदस्य तथा स्थानीय बासिन्दाहरूलाई लक्षित गरी शिविर सञ्चालन गरिएको अध्यक्ष बस्नेतले बताउनुभयो। बिर्तामोडको अञ्जली अस्पतालका चिकित्सकहरू डाक्टर दिपेश पोखरेल, डाक्टर प्रमोद कुमार शाह, डाक्टर प्रकाश कुमार श्रेष्ठ र डाक्टर प्रमोद कुमार रायले स्वास्थ्य शिविरमा आएका बिरामीहरूको चेक जाँच गर्नुभएको थियो। उक्त शिविरमा महिलाको पाठेघरको मुखको क्यान्सर, बाल रोग, हाड जोड्नी लगायत रोगहरूको परीक्षण गरिएको थियो। बिर्तामोडमा मुख्य कार्यालय रही झापा जिल्लाभर कार्यक्षेत्र रहेको सिमरेक बचत तथा ऋण सहकारी संस्थाले आफ्ना कर्मचारी परिवारमा शोक व्यक्त गर्दै मृत राहत प्रदान गरेको छ। संस्थाको पाडाजुगी सेवा केन्द्र प्रमुख वेदप्रसाद आचार्यका पिता तथा बजार प्रतिनिधि रञ्जिता भण्डारी आचार्यका ससुरा बुबाको निधनप्रति दुःख व्यक्त गर्दै संस्था परिवारले श्रद्धाञ्जली अर्पण सहित राहत सुविधा हस्तान्तरण गरेको हो। संस्थाका पाडाजुगी सेवा केन्द्र प्रमुख आचार्यका पिता छविलाल आचार्यको 75 वर्षको उमेरमा गत असोज 25 गते निधन भएको थियो। संस्थाले आचार्यको मृत्युमा 90,000 रूपियाँ मृत्यु राहत सहित समवेदना पत्र प्रदान गरेको हो। कमल गाउँपालिकाका अध्यक्ष मेनुका काफ्ले, संस्थाका अध्यक्ष कमल बहादुर बस्नेत सहित सिमरेक सहकारीका सञ्चालक एवं कर्मचारीहरूले स्वर्गीय आचार्यको घरमा पुगेर श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। संस्थाका विभागीय प्रमुख विजय बस्नेतले सञ्चालन गर्नुभएको श्रद्धाञ्जली समारोहमा कमल गाउँपालिकाका अध्यक्ष मेनुका काफ्ले, संस्थाका अध्यक्ष कमल बहादुर बस्नेतले आचार्य परिवारमा समवेदना अर्पण गर्नुभएको थियो। झापाको कमल गाउँपालिका वडा नम्बर 2 स्थित पूर्व नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेडले शपथ ग्रहण तथा पदबहाली कार्यक्रम गरेको छ। कार्तिक 2 गते संस्थाले एक कार्यक्रमका बीच नवनिर्वाचित कार्य समिति तथा लेखा समितिलाई शपथ ग्रहण पदबहाली गराउँदै प्रमाणपत्र वितरण गराएको छ। संस्थाको छैटौं कार्यकालका लागि सबै पदमा सर्वसम्मत चयन भएका समितिका सदस्यहरूलाई निर्वाचन समितिका संयोजक भवानी दंगालले शपथ ग्रहण गराउनु भएको हो। यसरी शपथ ग्रहण तथा पदबहाली गर्नेमा अध्यक्षमा प्रेम सापकोटा, उपाध्यक्षमा यामबहादुर कटेल, सदस्य गणेश ढकाल, सीताराम ढकाल, दिपेन्द्र अधिकारी, मोहन कुमार श्रेष्ठ, कमल पाण्डे, प्रतिभा निरौला नेउपाने, टीका थापा रहनु भएको छ। त्यसैगरी लेखा समिति संयोजक केदारनाथ ढुङ्गेल, सदस्यमा विकास शर्मा फुयाल रहनु भएको छ। कार्यक्रममा नवनिर्वाचित अध्यक्ष प्रेम सापकोटाले प्रतिबद्धता मन्तव्य राख्नु भएको थियो भने व्यवस्थापक चन्द्रकला ढकाल र निवर्तमान अध्यक्ष शालिकराम पोखरेलले नवनिर्वाचित समितिलाई बधाई तथा शुभकामना दिनुभएको थियो। विक्रमसम्म 2057 सालमा स्थापना भएको सहकारी आर्थिक वर्ष 2075-76 को अन्त्यसम्ममा संस्थाको सेयर्स पुँजी 10,51,42,900 रुपैयाँ पुगेको छ। निक्षेप संकलन 50,85,18,165 रुपैयाँ पुगेको छ भने कर्जा लगानीतर्फ 77,28,00,000 9,645 रुपैयाँको कारोबार गर्दा नाफा 3,34,77,811 रुपैयाँ पुगेको संस्थाले जनाएको छ। संस्थाको विभिन्न कोषमा 11,37,02,880 रहेको व्यवस्थापक चन्द्रकला ढकालले जानकारी दिनुभएको छ। संस्थामा हाल 6,998 जना सदस्य रहेको समेत ढकालले बताउनुभयो।
आदरणीय दर्शक, सहकारी समाचारहरू र रिपोर्टहरूको प्रस्तुतिपछि अब एकैछिन व्यावसायिक विश्रामको पालो। तत्पश्चात कार्यक्रमको बाँकी अंश लिएर तपाईँ सामु पुनः आउने नै छौँ। हामीसँगै रहनुहोला।
किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
प्रिय दर्शक, छोटो व्यावसायिक विश्रामपछि साझा सहकारी मञ्चमा तपाईलाई पुनः स्वागत छ। अब आजको कार्यक्रमको अन्तिम सेगमेन्ट प्रस्तुतिको पालो भएको छ। आजको अन्तिम सेगमेन्टमा हामी झापा जिल्लामा उत्कृष्ट 10 सहकारी संस्थाहरूको सूचीमा रहेको सिमरिक बचत तथा ऋण सहकारी संस्थाको वृत्तचित्र प्रसारण गर्न लागिरहेका छौँ। बिर्तामोडमा मुख्य कार्यालय रही झापा जिल्लाभर कार्यक्षेत्र रहेको सिमरिक साकोसले सदस्यहरूमाझ बचत तथा ऋणसहित लघुवित्त कारोबार पनि गरिरहेको छ। आफ्नो संस्थाका सेयर सदस्यहरूको जीवनमा आइपर्ने सुख दुःखमा हरेक पल अभिभावकत्व लिइरहेको सिमरिक साकोसले समाजका अनेकन क्षेत्रमा पनि उल्लेखनीय सहयोग गरिरहेको पाइन्छ। सदस्यहरूको वित्तीय आवश्यकतामा उत्कृष्ट सेवा प्रवाह गर्दै सामाजिक क्षेत्रमा पनि उल्लेखनीय काम गर्दै आएको सिमरिक साकोसलाई अझ नजिकबाट निहाल्न प्रस्तुत वृत्तचित्र पक्कै सहयोगी बन्नेछ। हेरौँ पत्रकार गणेशमान मुखियाले संस्थाको वित्तीय लगानीमा उत्पादन गर्नुभएको सिमरिक साकोसको वृत्तचित्र अबको प्रस्तुतिमा।
सिमरिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडको स्थापना विक्रम सम्वत 2067 साल माघ 24 गते भएको हो। डिभिजन सहकारी कार्यालय भद्रपुरमा दर्ता भई सञ्चालनमा आएको हो। संस्थाको केन्द्रीय कार्यालय बिर्तामोड नगरपालिका वडा नम्बर 4 बिर्तामोड झापामा रहेको छ। सहकारी संस्था स्थापना गर्दा 55 जना सेयर सदस्यबाट सुरु गरिएको थियो र सेयर पुँजी 20,50,000 रुपैयाँ रहेको थियो। हाल 21,000 भन्दा बढी यस संस्थाका सेयर सदस्य रहेका छन् भने सेयर रकम बढेर 11 करोड रुपैयाँ भन्दा माथि पुगेको छ। सेयर पुँजी र सदस्य वृद्धिको मूल्याङ्कन गर्दा संस्था आक्रामक रूपमा अगाडि बढेको छ भन्दा फरक पर्दैन। त्यसैले स्थापना भएको एक दशक पुरा नगर्दै झापामा धेरै सहकारीको भिडमा चौथो स्थान ओगट्न सफल भएको छ। संस्थाका लगनशील कर्मचारी, नीति निर्माण गर्ने सञ्चालक र कार्यान्वयन गर्ने विभागीय प्रमुखको योगदान नै सफलताको कडी हो। स्थापना कालमा 6 जना कर्मचारीबाट सुरु गरिएको सहकारीमा हाल 129 जना कर्मचारी कार्यरत छन्। कर्मचारीको कामलाई सहकारीले पुँजीको रूपमा मानेको छ। सिमरिक बचत तथा ऋण सहकारी संस्थाको कार्यक्षेत्र झापा जिल्ला रहेको छ। हाल 14वटा सेवा केन्द्रबाट सेयर सदस्यलाई सेवा उपलब्ध छ। सहकारी शिक्षा संस्थाका सेयर सदस्यका लागि अति महत्वपूर्ण शिक्षा हो। संस्थाको काम, कर्तव्य, उद्देश्य, नीति र ऐन कानून सबै सेयर सदस्यले जान्नु आवश्यक छ। संस्थाले 14वटै सेवा केन्द्रका सेयर सदस्यहरूलाई सहकारी शिक्षा प्रदान गर्दै आइरहेको छ।
सहकारी ऐन स्थानीय सरकारले बनाउन सक्छ, प्रदेश सरकारले पनि बनाउँछ, सङ्घीय सरकारले पनि बनाउँछ।
सहकारीलाई पनि हामीले बैंक भनेर बुझ्ने गरेका छौँ। सहकारी बैंक भन्ने यत्रतत्र हामी सुन्ने गर्छौँ, वास्तवमा सहकारी बैंक होइन।
आम्दानीको भन्दा ठूलो महत्व बचतको हुन्छ।
धेरै आम्दानी गर्ने तर बचत नगर्ने हो भने भविष्य राम्रो नहुन सक्छ। थोरै आम्दानी भए पनि दैनिक वा मासिक बचत गर्ने बानीले भविष्य सुन्दर हुन्छ। फजुल खर्च कम गरेर बचत गर्ने बानीको विकास गर्न सकिन्छ। यस्ता कुराको ज्ञान हासिल गर्न सहकारी शिक्षा कार्यक्रममा सेयर सदस्यको उपस्थिति बाक्लो हुने गरेको छ।
कल्पना गर्नु त, भोलि ठुलै समस्या पर्यो, यो संस्थामा जम्मै मान्छेले बचत र सेयर फिर्ता लानु पर्यो भने पनि संस्था जगेडा कोषको पैसाले चलिरहन्छ।
दुई दशक यता सहकारी संस्थाहरू गाउँ गाउँमा पुगेका छन्। ग्रामीण बस्तीका मानिसले समेत आर्थिक र वित्तीय कारोबार सञ्चालन सुरु गरेका छन्। सामान्य मानिस तथा ग्रामीण इलाकामा वित्तीय पहुँच पुर्याउने श्रेय सहकारी संस्थालाई जान्छ। समृद्धिको आधार सहकारी संस्थाले तयार गर्ने जनप्रतिनिधिको बुझाइ छ।
यदि ती राजवंशी साथीभाइहरूले, दाजुभाइ दिदीबहिनीहरूले आर्थिक गतिविधिमा राम्रो ढङ्गले यतिखेर त्यतिखेर नै शिक्षा पाएर यदि अगाडि बढ्न सकेको भए आजको दिनमा यस्तो अवस्था हुँदैन थियो होला। ती जातिहरू जसले आफ्नो पहिचान गुमाउनु भयो।
तपाईँहरूको पैसा लगानी गर्नुहोस्, तर त्यो पैसा कहाँ जाओस् भन्दा तपाईँले दिएको एउटा किसानले कुनै उत्पादनमा लगानी गरोस्, उत्पादन गरेर दुई पैसा किसानले पनि आम्दानी गरोस् र त्यो नाफाले तपाईँलाई पनि ब्याज तिरोस्, त्यो नाफाले उहाँहरूको पनि जीविकोपार्जन चलोस् र जीवनभर यही सिमरिक सहकारी संस्थाले लगानी गरिदिएको थियो र मेरो सबै रोजीरोटी चल्यो भनेर भन्ने महसुस गरोस्। सहकारीमा आबद्ध व्यक्तित्वज्यूहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छु, हल्दीबारी गाउँपालिका तपाईँहरूसँग सहकार्य गर्न तयार छ।
सेयर सदस्यलाई सानोतिनो जोखिमबाट राहत दिन, सदस्य सदस्य बीचमा एक आपसमा सहयोगी भावनाको विकास गर्न, सहयोगी भावनालाई संस्थागत प्रबन्ध मिलाउन सदस्य राहत कोष सञ्चालन गरिएको छ। सेयर सदस्य, सञ्चालक समिति र कर्मचारीले दैनिक 1 रुपैयाँ अर्थात् वार्षिक 360 रुपैयाँ बुझाउनु पर्दछ। स्थानीय निर्वाचित जनप्रतिनिधिको उपस्थितिमा सेयर सदस्यलाई सेवा सुविधा प्रदान गर्न संस्था सफल हुँदै गएको छ। सिमरिक सहकारी स्थानीय तहसँग हातेमालो गरी अगाडि बढ्न चाहन्छ। स्थानीय तहका जनप्रतिनिधिले सिमरिक सहकारीले राम्रो काम गरेमा सँगै अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन्।
सहकारी सङ्घ संस्थाहरू, वित्तीय कारोबार गर्ने सहकारी सङ्घ संस्थाहरू धेरै छन्, तर यत्रो ठुलो राहत आफ्ना सेयर सदस्यहरूलाई दिनु भनेको निकै राम्रो कुरा हो, निकै ठुलो कुरा हो। यहाँ हाम्रो जो पीडित हुनुहुन्छ, बिरामी हुनुहुन्छ, केही हाम्रो शिवसतासी नगरपालिका क्षेत्रभित्रको एउटा नागरिक जो यहाँहरूको संस्थामा सदस्यको रूपमा रहनुभएकै कारणले यत्रो ठुलो एउटा ऋण मिनाहा पनि गर्नुभयो।
वास्तवमा उहाँहरूले जुन ढङ्गले पेस्नु भएको छ यो अन्य सहकारीभन्दा मार्मिक छ र फरक छ। हाम्रा ठाउँमा पनि छन् सहकारीहरू, के मानेमा फरक छ, के मानेमा मार्मिक छ। उहाँहरूले 1 रुपियाँ, हामी त्यहाँ चिया पसलमा 10 रुपियाँ खान्छौँ, एउटा चिया, एक कप चिया खाँदा। एउटा चिया एक दिनलाई बन्द गऱ्यौँ भने 10 दिनलाई पुग्ने रहेछ नि सेवा गर्न, होइन? एउटा चिया मात्रै आज खान्न है मलाई मेरो चियामा झिङ्गा पस्यो भन्ने सम्झ्यौँ मानिलिनुहोस्, 10 दिनलाई पुग्यो। 10 दिन चाहिँ सहयोग गर्न झापाभरिका सिमरिक बचत सहकारी संस्थामा भएका 18,000 सेयर सदस्यहरूलाई तार्नका निमित्त, यसरी नै सहयोग गर्नका निमित्त पुग्ने परिस्थिति सिर्जना हुँदो रहेछ भने यो कार्यक्रम त अरूले थालेका छैनन्, यसमा त उहाँहरू अगाडि हुनुहुन्छ नि। अनि यस्ता कार्यक्रम हामीलाई चाहिए पनि यही हो नि, कसैले डोकामा पैसा ल्याएर हरेर खन्याइदियोस् भने हो र हामीले दुःख पाइरहेका बेला, अप्ठ्यारो परिरहेका बेला सेवा सुविधा दिने संस्थाहरूको खोजी हामीले गर्ने कि नगर्ने?
प्राणघातक रोगको उपचारमा मान्यता प्राप्त अस्पताल तथा विशेषज्ञ चिकित्सकद्वारा प्रमाणित भई उपचार गरे या गराइएको प्रमाणका आधारमा बढीमा 25,000 रुपैयाँ बिरामीहरूलाई उपलब्ध गराइनेछ।
कुकुरको टोकाइबाट उहाँलाई कुकुरले टोकेको थियो, त्यस आधारमा उहाँलाई ज्वाला बुढाथोकीको श्रीमान दीपक श्रेष्ठ उहाँलाई पनि हामी यो 1500 रुपियाँ हस्तान्तरण गर्दछौँ। एपेन्डिसाइट हुँदाखेरि उहाँले दिनको 1 रुपियाँ समर्पण गर्नुभएको थियो। उहाँलाई एपेन्डिसाइटको अपरेसन गर्नुभयो, त्यसको खातिर हामी 8000 रुपियाँ उहाँलाई पनि प्रदान गर्दछौँ।
25,000 रुपैयाँ भन्दा माथिको राहत वितरणमा 3 सदस्यीय कोष वितरण उपसमिति गठन गरी रकम दिइनेछ, जसमा सञ्चालक समिति एकजना र वरिष्ठ विभागीय प्रमुख एकजना रहनेछन्। ऋणी सदस्यको मृत्यु भएको अवस्थामा सम्पूर्ण कर्जा रकम मिनाहको व्यवस्था सिमरिक बचत तथा ऋण सहकारी संस्थाले 2 वर्ष अगाडिदेखि गर्दै आएको छ। काकरभिट्टा सेवा केन्द्र मेचीनगर नगरपालिका वडा नम्बर 6 बद्रीटोलमा बसोबास गर्ने 41 वर्षीय सदस्य वेदबहादुर श्रेष्ठले 1 लाख रुपैयाँ व्यावसायिक कर्जा लिएका थिए।
उहाँले 3 महिना 10 गते व्यवसायीको निमित्त 1 लाख रुपियाँ सिमरिक सहकारीबाट चाहिँ कर्जा लिनुभएको थियो र सो कर्जाबाट उहाँले अहिलेसम्म 21,323 रुपियाँ चाहिँ किस्ता बुझाइसक्नु भएको छ र उहाँले बुझाएको किस्ता हामी नगदको नगद रिटर्न गरिदिन्छौँ र उहाँले जति तिर्न बाँकी छ त्यसको लागि चाहिँ हामी ऋण मिना गर्ने कार्यक्रम रहेको छ। र सर्वप्रथम म यो ऋण 78,677 रुपियाँ ऋण मिना भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु र हामीले नगदी नै ल्याएको छौँ 21,300। क्यान्सर, मृगौला फेल, ब्रेन ट्युमर लगायतका यस्ता खालका बिरामीहरूलाई चाहिँ के गर्न सकिन्छ भन्ने खालको हामीले व्यापक छलफल पश्चात चाहिँ केही राहतहरूको व्यवस्था गरिएको छ। र सीतादेवी शाह पनि यहीँ आइपुग्नु भएको छ, क्यान्सर उहाँ पनि क्यान्सरकै पीडित हुनुहुन्छ र यो दुलाबारीको दुईजनालाई चाहिँ हामीले राहत वितरण गर्ने कार्यक्रम चाहिँ एकै ठाउँ राखिएको छ।
सामाजिक उत्तरदायित्व अन्तर्गत संस्थाले विभिन्न क्रियाकलाप गर्दै आएको छ। यस अन्तर्गत रक्तदान तथा आँखा शिविर लगायत कार्यक्रम छन्। संस्थाको 8औं वार्षिकोत्सवको अवसरमा रक्तदान गरिएको थियो। रक्तदान जीवनदान भन्ने नारालाई आत्मसात गर्दै 195 जनाले रक्तदान गरेका थिए। सेवा केन्द्रहरूमा आँखा शिविर समय समय सञ्चालन गरिँदै आएको छ। आँखा अस्पतालसम्म पुग्न नसक्ने वृद्ध महिला र बालबालिकाहरूले शिविर सञ्चालनको प्रत्यक्ष फाइदा लिने गरेका छन्। सहकारीले आफ्ना सेयर सदस्यसँग साँच्चै पारिवारिक सदस्यको सम्बन्ध बनाउँदै लगेको छ। आगामी दिन झनै प्रभावकारी बनाउँदै अगाडि बढ्ने सिमरिक साकोसको संकल्प रहेको छ।
दुईजना सदस्यहरूले एपेन्डिसाइटको अपरेसन गर्नुभएको छ। तपाईहरूले कहाँ ऋण खोजेर गर्नुभयो होला? एपेन्डिसाइट भनेको पहिले बाजा बजाएर आउँदैन, एकैचोटि दुख्छ अनि हस्पिटल जानुपर्छ, तपाईँको पेट चिर्नुपर्छ, आन्द्रा काटेर फ्याँकिदिनुपर्छ भन्छ। हामीसँग गोजीमा पैसा छैन, बाहिर हामी खोज्न जानुपर्छ, 2 रुपियाँ 3 रुपियाँ 4 रुपियाँ। अहिले जति नै ब्याङ्कले सेवा सुविधा दिए पनि हाम्रो त्यो पीडा भित्रभित्र लुकेकै छ। त्यसो भइसकेपछि आज पीडित जो तपाईँहरू अपरेसन गरेर बस्नुभएको छ, यहाँहरूको सुधार होस्, चाँडै ठिक होस् र यसको लागि हामीले प्रत्येक अपरेसनको लागि 8,000 को दरले तपाईँहरूलाई राहत उपलब्ध गराउनको लागि, त्यो सेवा दिनको लागि यहाँ हामी उपस्थित छौँ।
आउनुभएको छ, उहाँलाई 25,000 रुपियाँ यस संस्थाले सहयोग गर्नुभएको छ। राहत कोष बापत उहाँलाई लिनुहुन।
28 गते मङ्गलबारको दिन 26 वर्षको उमेरमा 26 वर्षको युवा अवस्थामै अकल्पनीय दुःखद निधन भएको खबरले यस सिमरिक सहकारी संस्था लिमिटेडका सम्पूर्ण परिवार मर्माहत एवं स्तब्ध भएका छौँ। शोकको यस घडीमा स्वर्गीय आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोकाकुल परिवार सम्पूर्ण परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भन्दै गहिरो समवेदना प्रकट गर्दछौँ। अध्यक्ष कमलबहादुर बस्नेत, सचिव सुभाष भट्टराई एवं सिमरिक बचत तथा ऋण सहकारी संस्था परिवार। दयानाथ अधिकारी हाम्रो सेयर सदस्य, उहाँको दुर्घटना भएर खुट्टाको अपरेसन गर्नुभएको छ। उहाँलाई यो खुट्टाको अपरेसन गरे बापत हामीले केही राहत सुविधा, दुर्घटना राहत सुविधा बापतको केही रकम हस्तान्तरण गर्न गइरहेका छौँ।
र स्वर्गवासी हाम्रा सिमरिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक सदस्य लीला मुखिया अधिकारी र हाम्रा आदरणीय दाई नेपाल ट्रेड युनियन झापाका सभापति योग्य प्रसाद अधिकारीको ममतामयी आमा र ममतामयी सासू जो स्वर्गवासी हुनुभएको छ, उहाँको आत्माले चिरशान्ति प्राप्त गरोस् भन्ने प्रार्थनाको साथ सिमरिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट सिमरिकका विभागीय प्रमुखहरू, बाँकी सञ्चालक समिति साथीहरू यहाँ उपस्थित भएका छौँ। यो यहाँहरूको दुःखमा केही हाम्रो यो उपस्थिति र हाम्रो उभ्याइले पनि थोरै मलमपट्टि यहाँहरूलाई हुन्छ भन्ने हामीले विश्वास व्यक्त गर्न हामी चाहन्छौँ। मुख्य अधिकारी संस्थाको तर्फबाट हामीले यस दुःखमा थोरै भए पनि केही मलमपट्टि होस् भन्ने हेतुले संस्थाको तर्फबाट 30,000 रुपियाँ हामीले यहाँ सहयोग उपलब्ध गराएका छौँ। यो 30,000 रुपियाँ र यो समवेदना पत्र बुझिदिनु हुनको लागि परिवारजनलाई म अनुरोध गर्न चाहन्छु।
तथा ऋण सहकारी संस्था लिमिटेड सदस्य सेवा केन्द्र सुरुङ्गा झापा। जन्म 2022 साल 3 महिना 16 गते, स्वर्गारोहण 2076 साल 2 महिना 4 गते, स्वर्गीय शेरबहादुर लिम्बू। हार्दिक श्रद्धाञ्जली। हाम्रा यस सिमरिक बचत तथा ऋण सहकारी संस्था सेवा केन्द्र सुरुङ्गाका सेयर सदस्य श्री शेरबहादुर लिम्बू विगत केही समयदेखि अघिदेखि प्राणघातक रोग क्यान्सरबाट पीडित भइरहनु भएको र हाल भएको असामयिक निधनको खबरले सिङ्गो सिमरिक बचत तथा ऋण सहकारी संस्था परिवार अत्यन्तै स्तब्ध र मर्माहत भएको छौँ। वेदना र राहत उहाँ सेयर सदस्य भएको हुँदा हामीले केही थोरै रकम राहत पनि हामीले यो हस्तान्तरण गर्नको लागि उहाँको परिवार हाम्रो सेयर सदस्य शेरबहादुर लिम्बूको बहिनीलाई हामी हस्तान्तरण गर्दैछौँ।
सदस्य सुरुङ लेप्चाको पूजनीय ससुरा बुवा बुधन मोहलीको यस 63 वर्षको उमेरमा भएको यस असामयिक निधनले पर्न गएको यस दुःखद चोटप्रति हाम्रो यस सिमरिक संस्था अत्यन्त मर्माहत र स्तब्ध भएको छ। चामलको व्यवस्था स्वरूप हाम्रो यस संस्थाले हाम्रा सेयर सदस्यका घर परिवारभित्र पर्न जाँदाखेरि हामीले 15,000 सम्म हामीले मानव चामलको व्यवस्था गरेका छौँ। यो रु 15,000 सहित म यो संवेदना बुझिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
दुःखको यस घडीमा शोकाकुल परिवारजन हजुरबुबा प्रभु सिंह राजवंशी, बुबा नकुल सिंह राजवंशी, आमा कमला राजवंशी, भाइहरू सञ्जित राजवंशी, कुशल राजवंशी, बहिनीहरू रञ्जिता राजवंशी, मन्जिता राजवंशी लगायत बन्धु बान्धव मावली छर छिमेकी समेतमा ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै स्वर्गीय आत्माको चिर शान्तिको कामनाको भावपूर्ण श्रद्धाञ्जली एवं हार्दिक समवेदना प्रकट गर्दछौँ। सचिव सुभाष भट्टराई, अध्यक्ष कमलबहादुर बस्नेत एवं सिमरिक बचत तथा ऋण सहकारी संस्थाले परिवार बिर्तामोड 4 झापा। र यसको साथसाथै हामीले सहकारीको तर्फबाट जो 5 वर्षको लागि बचत गर्नेको लागि हामीले राहत चाहिँ कोष स्थापना गरेका छौँ र त्यस कोषबाट यस परिवारलाई हामीले कमसेकम पनि मलमपट्टि गर्नको लागि 17,200 रुपियाँ समेत हामीले यहाँ हस्तान्तरण गर्न लागिरहेका छौँ र आफन्तजनलाई यो म लिइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
रकमसहित हामी उपस्थित हुने गरेका छौँ र त्यसले यहाँहरूलाई जुन ठुलो वज्रपात त पर्यो पर्यो र थोरै भए पनि मलमपट्टि होस् भन्ने हामीले चाहिँ एउटा चाहिँ यो योजना बनाएका छौँ र त्यसको साथमा हामी उपस्थित भएका छौँ र यहाँहरूलाई विनम्रपूर्वक म आग्रह गर्न चाहन्छु, शोकमा डुबिरहनुभन्दा पनि हिजो हाम्रा ममतामयी आमाले लिएका लक्ष्य र उद्देश्यहरूलाई परिपूर्ति गर्नको लागि सम्पूर्ण तपाईँ दाजुभाइ र लगायत चाहिँ यहाँहरूका परिवारहरूले भोलि उहाँको सपनालाई साकार गर्नुहुनेछ र त्यो कुराहरूले तपाईँहरूलाई अगाडि बढाउनेछ, बढ्नुपर्छ भन्ने कुरामा पनि म यहाँहरूलाई भन्न चाहन्छु। कुरा 20,000 रुपियाँ हामीले यहाँ उपलब्ध गराएका छौँ र यो जिम्मा लिनको लागि पनि।
3 पनातिका धनी हुनुहुन्थ्यो। शोकाकुल परिवारजन श्रीमती, छोरा बुहारी, छोरी ज्वाइँ, नरनाता, इष्टमित्र, कुलकुटुम्ब, बन्धुबान्धवमा पर्न गएको यस दुःखदको घडीमा ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गर्नु भन्दै स्वर्गीय आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली एवं हार्दिक समवेदना अर्पण गर्दछौँ। सुभाष भट्टराई सचिव, कमलबहादुर बस्नेत अध्यक्ष एवं सिमरिक बचत तथा ऋण सहकारी संस्थाली परिवार बिर्तामोड 4 झापा। यो संवेदना पत्र परिवारका कुनै सदस्यजनले दिनको लागि हार्दिक अनुरोध। साथै केही यसमा यो दुःखद घडीमा मलमपट्टि होस् अथवा त खर्चलाई केही राहत होस् भन्ने कुरा संस्थाको तर्फबाट 30,000 रुपियाँ पैसा यो परिवारलाई हस्तान्तरण सहित गरेको छ। यो लिन
यसरी फर्काएर यो पैसा
आचार्य छोरी प्रजिता आचार्य ज्वाइँ अनुगराज अधिकारी लगायत सम्पूर्ण शोक सन्तप्त आचार्य परिवारलाई धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भनी प्रार्थनासहित हार्दिक समवेदना व्यक्त गर्दै दिवंगत गीताञ्जली आचार्यको आत्माको चिर शान्तिको कामनासहित भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ। हस्तान्तरण गरिदिनलाई म उपाध्यक्षज्यू र लिइदिनको लागि परिवारजनलाई र हामीले ल्याएको यो 17,150 यसले धेरै त हुन सक्दैन, भए पनि सहयोग हुन्छ भनेर एउटा संस्थाको तर्फबाट आएको कुरालाई लिइदिनको लागि म परिवारजनमा हार्दिक अनुरोध गर्दछु।
एउटा सानो मलमपट्टि, यसमा मलमपट्टि समेत हुन्छ, खर्चले पनि ठुलो खर्च हुन्छ भन्ने हिसाबले कति यो भन्नु 52,000 रुपियाँ यहाँहरूलाई सबैको सहयोगार्थ सबैको भेला गरेर चाहिँ हामी हस्तान्तरण गर्दैछौँ।
52।
यो हस्तान्तरण यो लिइदिन हुन परिवारका सदस्य तथा मृतका श्रीमान पदमसिंह बस्नेतलाई हार्दिक अनुरोध गर्दै मृत आत्माको चिर शान्तिको कामना गर्दै संवेदित परिवारले धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामनाका साथ संस्थाका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि शुभ यसलाई ईश्वरसँग प्रार्थना गर्दै यो हस्तान्तरण गर्न चाहन्छु।
समय लिनु।
दर्शकवृन्द, सहकारी क्षेत्रका यिनी विविध पक्षहरूबारे चर्चा गर्दा गर्दै कार्यक्रमको लागि निर्धारित समय सकिने लागेको छ। कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजनसँगै www.sajhamanch.com र युट्युबमा तपाईँले विश्वभरबाट हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे तपाईँका गहनतम सुझावको हामी सदैव अपेक्षा राख्दछौँ। हवस् त, यतिन्जेल हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै सङ्घारमै आइपुगेको तिहारको अवसरमा सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै कार्यक्रमबाट साझा सहकारी मञ्चको सम्पूर्ण युनिटसहित कार्यक्रम प्रस्तोता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।